हेलो गाइज, नमस्ते, झ्याझल्लो। म चाहिँ अहिले घान्द्रुक भन्ने ठाउँमा छु। नमस्ते भान्जाको पनि नमस्ते है त तपाईँहरूलाई सम्पूर्णलाई। घान्द्रुक भन्ने ठाउँमा छु है, दामी बवाल आइरहेछ। एउटा होमस्टेमा बसिरहेको छौँ हामी चाहिँ। काठमाडौँदेखिको आजको हाम्रो घान्द्रुकसम्मको यात्रा रमाइलै भयो। खास पोखरासम्म भनेर आएको, तर घान्द्रुकसम्म आइयो। यो एउटा परिवारसँग घुम्ने मौका मिल्यो, एकदमै खुसी छु। र एकदमै पुरानो यहाँ हामीले गुरुङ कल्चर, गुरुङ त्यो पुरानो घरहरू, योमा एकदमै मन आनन्द आइरहेछ, लागिरहेछ। त्यस्तो महँगो पनि छैन होइन यहाँसम्म आउनलाई गाइज है त। बाँकी कुराहरू म देखाउँछु। आज रात पर्यो, भोलि हेर्नु होला है, कन्टिन्यू गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला है त गाइज। सुरु हो।
हजुर।
हेलो गाइज, गुड इभिनिङ होइन। म चाहिँ अहिले घान्द्रुकमा छु। घान्द्रुकमा चाहिँ यस्तो खतरा पछाडि देखिरहेछ नि, खतरा उति घरहरू देखिरहेछ है।
हजुर, सबै देखेँ।
नाइट भ्यू चाहिँ यहाँ यस्तो दामी देखिरहेछ, आनन्द आइरहेछ। माथिदेखि हेर्नलाई आएको एक घन्टा भइसक्यो, अझै पनि हेर्न पुगेको छैन। ल ठिकै छ, भिडियो हेर्नु होला, म देखाइदिन्छु नि त। ल है त, ओ दामी देख्दो रहेछ त। ओ यो चाहिँ म्युजियम अरे है। राम्रो देख्यो भने यहाँनिर तर है। यो घरहरू आज नाइट भयो, भोलि चाहिँ दामी देख्छ। भोलि बिहान हामी हेर्छौँ, हिमाल पारी देख्छौँ। खुलोस्, मौसम एकदमै राम्रो होस्, त्यो चाहन्छु म। ल है त गाइस, यस्तो चाहिँ नाइट भ्यू चाहिँ। बाँकी चाहिँ म भोलि देखाउँछु। अहिले एकदमै आनन्द शान्त लागिरहेछ मनलाई त, यति आनन्द लागिरहेछ कि म त कुन स्वर्गमा आएँ जस्तै भइरहेछ। अरूभन्दा पनि मनलाई एकदम शान्त भइरहेछ क्या। ओ घान्द्रुक गाइज, यो चाहिँ घान्द्रुक एकदमै नेपालको टप टुरिस्ट डेस्टिनेसन। अहिले चाहिँ अलि अफ सिजन रहेछ। ठिकै छ, यात्रा एकदमै सहज नै भयो, बाटोहरू राम्रै छ, ठिकै छ। उता नयाँ पुलदेखि घान्द्रुकसम्म आउन चाहिँ बाटोमा अलिअलि अप्ठ्यारो अफरोडहरू पनि रहेछ, तर पनि ठिकै लाग्यो। लास्टमा यहाँ आइपुगिसकेपछि त काठमाडौँदेखि यहाँसम्मको आएको सबै स्ट्रेस थकानहरू मेटेको महसुस भइरहेछ। यो घरले नै यति लोभ्याइरहेछ क्या, भोलि झन् उज्यालोमा त कस्तो दामी देख्ला। ओके गाइस, गाइस घान्द्रुक है यो चाहिँ कस्तो दामी सिँढी छ क्या। अब हामी घान्द्रुक आइपुग्यो फाइनल्ली। अब होटल खोज्नु पर्यो, बस्नु पर्यो। कता छ होटल? कस्तो राम्रो घर। ए है हजुर, होइन कस्तो तत्र होइन, कस्तो राम्रो छ घर। हजुर। ल गाइस, म देखाउँदै जान्छु है त, भिडियोलाई स्किप नगरी हेर्ने। एकदमै ब्युटिफुल प्लेस। किधर है, कस्तो अर्ग्यानिक घर। अनि माथिसम्म जानु पर्यो। कस्तो छ? उफ।
खै त। है। खै त, यहाँ चढ्नु अनुमति छ कि छैन? छ होला। ल गाइस, म देखाउँछु है त। थोरै अझै माथि जानु पर्ला। यतिसम्म त राम्रै देखिरहेछ। यता मास्तिर चढ्नु है, यता मास्तिर। वाउ है। गाइस, यता चाहिँ आज मौसम अलिक खराब भएको कारणले हिमाल देखिएको छैन। भोलि बिहान चाहिँ खुल्छ कि भन्ने आश छ। आज भोलि अफ सिजन रहेछ। अझै माथि जानु पर्ला, अझै माथि। ल गाइज, फाइनल्ली घान्द्रुकको दृश्य चाहिँ यस्तो छ है। यो अरू यो बिल्डिङ भन्दा नि पुरानो घरहरू, यो जुन हाम्रो पुरानो घर छ, यो कुराले चाहिँ मन लुभाइरहेछ। यो बिल्डिङ त खतरा खतरा बिल्डिङहरू हेरिआएको होइन। यस्तै छ गाइज चाहिँ। यो होटलमा बसौँ कि भन्ने अब कुरा गर्नु पर्ला। वान नाइट स्टे त गर्नु पर्यो। ल भान्जालाई त, भान्जा।
कता अरे?
ल, आउनु मम्मी आउनु।
यता हो, कटेछ ए।
यस्तो खतरा हावापानी, आनन्द आइरहेछ होइन?
कता बाटो?
घान्द्रुक राम्रो छ कि छैन? एकदम राम्रो रहेछ। ल। जाने जाने, यहाँबाट नजिकै। हेर्नु न कस्तो राम्रो देखिरहेछ होइन, यो रुख काटेको त्यो घरहरू। आनन्द, एक महिना बस्न पाएँ आनन्द हुन्छ यस्तो ठाउँमा। ल हिँड्नु अगाडि अगाडि हिँड्नु। कुरे हामी त खतरा खतरा देखिरहेछौँ त। ल ल ल ल, खै हिँडौँ हिँडौँ। अनि मम्मी, यहाँ पुरानो घर मन परिरहेछ कि बिल्डिङहरू भन्नु त?
बिल्डिङ मन पर्दैछ नि।
हो र? मलाई त बिल्डिङ त आँखै जाँदैन, पुरानो घर मात्रै जाँदैछ। ल पुल तऱ्यो है हामी। पहिला यति यति सानो हान्नुहुन्थ्यो हामीलाई। ओइ डग डग डग। चुपचाप बस, चुपचाप। हजुर।
छोडिदिन्छु नि।
उल्टै हजुरमाले कुद्नुभयो तपाईँलाई? मैले भनेको घर यहाँ पर रहेछ क्या। मोम्जु बाघ घर घान्द्रुकमा हार्दिक स्वागत गर्दछौँ। अन्नपूर्ण 11 कास्की। ल मेरो भान्जा मभन्दा छिटो छिटो हिँडिरहेछ, यता हिँड्नु सकिरहेको छैन। उता फेरि रनिङ रनिङ रनिङ। ल अब हिँड हिँड। ल आउनु आउनु आउनु। ल फाइनल्ली मैले भिडियोमा हेरेको घर पुग्न लागेछ है त। ल आउनु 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 आउनु। तिमी।
अलि माथिदेखि चाहिँ दामी आउँथ्यो होला यो घरहरू। चुनी चुनी फुललाई। Come on. ओइ, भान्जा, डग यहाँ, डग डग। लाली गुराँस पनि फुलेछ त्यहाँ। वाह, यस्तो यो घर भनेको क्या मैले। ल गाइस, है दामी छ त घर त। घरहरू त बहुत। यो घरहरू भनेको यसलाई चाहिँ अलि माथिदेखि कतादेखि भिडियो दामी आउँथ्यो होला। कहाँ ढोका? यहाँ। हेलो गाइज। यहीँ बसिराख है त एकछिन, म त्यता यहाँसम्म पुगेर। त्यहीँ बसिराखौँ है एकछिन। खोइ त यस्तै छ यो घरहरू पुरानो टाइपको। मलाई चाहिँ यस्तोमा बस्न मन लागेको हो। यहाँ माथि पनि रहेछ घरहरू। यस्तै रहेछ गाइस। गुरुङ बस्ती घान्द्रुक। यो घरहरूले चाहिँ एकदमै मन लोभ्यायो है, तर खै कता कता हो। अरूको घरमा पुरा छिरी जानु नि मिलेन होला है। यस्तै रहेछ। उता नि बस्ती छ आन्टी, उतासम्म? ए हुन्छ, ए हजुर। भिडियोमा त कैद गर्नु पऱ्यो नि त। यो घरहरूले त मनमा शान्ति ल्याउँछ, आनन्द हुन्छ नि। यहाँसम्म मात्रै रहेछ है। पर गएर एकचोटि देखाइदिनु पऱ्यो, त्यहाँदेखि भिडियो सक्यो त्यति नै। यहाँ रहेछ नि त एउटा दामी ठाउँ त फेरि। यहाँनिर चाहिँ दामी देख्दो रहेछ यो घरहरू है। लास्टै फेरि त्यहाँ के के फलेछ नि त्यहाँ फेरि?
तरबुजा।
तरबुजा हो त्यो। हेर, मलाई याद आयो, नानीले कति धेरै बोकेछ। आया, सरी ल। दाउरा। यता त खासै रहेनछ, अब फर्क्यो छोरो, फर्क्यो, उता गएन। यता पनि छ, उता पनि छ, कता हो, के हो, कसो हो? यसरी त हराइन्छ है, गाइड छैन। दामी छ तर गाइस है, घान्द्रुक चाहिँ।